बसले हानेको ल विद्यार्थी छ ल ठाउँको ठाउँ। यहाँनिर बस कुन बसले हानेछ? यहाँ भागेर आएको बसलाई यहाँनिर चाहिँ हान्दैछ, कुच्याउँदैछ। यहाँ चाहिँ विद्यार्थीलाई ठोकेर आयो एउटा बस। अनि यहाँनिर हेर्नु है, यहाँ पुलमा अब जाउँ जाउँ अगाडि निकै खतरनाक दुर्घटना भयो। यो बसको लापरवाही देखियो, किनकि बसले सधैँ यसरी गर्छ क्या, धेरै मान्छेले मारिसकेको छ। यसले चाहिँ अब के हुन्छ भन्ने कुराहरू यहाँनिर एकदम पर जानु दिएको छैन। यहाँ चाहिँ पुरै हानाहान मारामार परिसकेको छ, किनभने यहीँ नजिकको विद्यार्थी होला मेरो विचारमा। यो चाहिँ खनार हो है, खनार। यहाँ बसहरू फर्काइँदैछ, सबै गाडी फर्काइँदैछ अब, किनभने यहाँ खतरनाक भइसक्यो कि, किनभने एउटा विद्यार्थीलाई निर्दोष विद्यार्थीमाथि बसले हानेर उडाइसकेको छ। उडाइसकेपछि यहाँनिर चाहिँ हानाहान बस नै ढुक्क्याएर यहाँ अगाडि पुलमा यहाँ चाहिँ हेर्नुहोस् जाम भएको है, परदेखि अरसम्म 1 किलोमिटर उता उता यता जानु न ल, यहीँ अगाडि बिस्तारै बिस्तारै अघिका ल यहाँ एकदम डेन्जर भइरहेछ, खतरनाक भइसक्यो। ए अब यहाँ कि टायर भेटिसक्यो साथी, टायर पड्किन्छ, टायर पड्क्यो भने उड्छ नि त होइन, उड्छ नि माथि, ब्लास्ट हुन्छ होइन। यहाँनिर पुरा नि जलाइसक्यो। ल टायर पड्किनु सुरु भयो, लु है अब चाहिँ होसियार है, अब त्यो नजिक बसेकोहरू होसियार हुनु है, यता उता आउनु है। यो त यता पनि आउनु सक्छ नि फेरि सिधा।
जता जता आउन सक्छ यो।
ल यहाँ प्रहरीले सुरक्षा दिइसकेको छ। यहाँनिर चाहिँ अब भर्खर मात्रै प्रहरी आयो होइन, अब यो सकिसकेपछि आयो। यो बस पनि जलिसक्यो, अब दमकल पनि आएन, सानो विद्यार्थीलाई पनि हान्यो। अब त्यो बच्चा र एउटा आमा के सोध्दै होला, बाबा के दुइटै मऱ्यो होइन।
नै बच्चा दुईटा मरेको,
पर हामीले एउटा मात्रै हेऱ्यौँ, यहाँ एउटा थियो
बच्चा दुइटै हो, बच्चा दुइटा भनेको छ
होइन, पर हामी थियौँ त्यहाँ एकजना मात्रै देख्यौँ।
क्या। साइकल यहाँ ल्याएको रहेछ, बच्चा दुइटा हो भनेको।
ए साइकल चाहिँ यही ल्याएको छ। दुईवटा बच्चा थियो अरे त, दुईवटा बच्चा थियो अरे त।
ठाउँमा एउटा जोपर घिसारेको मारेकै हो क्या। उहाँदेखि साइकलसम्म यहीँसम्म ल्याएको रहेछ।
है
साइकल त त्यहीँ छ।
ल के भयो? ल दुर्घटना भयो अहिले। ल मान्छे ठाउँको ठाउँ हानेछ यार। केले हानेको? ढुङ्गाले हानेको छ, हानेको छ। यो हेर्नुहोस् पुरै आगो जलायो बस, पुरै आगो जलाइसक्यो, आगो जलाइसक्यो, जलिसक्यो। दर्शकबिन, एकजना विद्यार्थीलाई स्कुलबाट आउँदै गर्दाखेरि साइकलबाट आउँदाखेरि बसले पेलेर लगेर साइकल पनि बसभित्रै 1 किलोमिटर पर घसारे लगेर ठाउँको ठाउँ मारेको छ। मारिसकेपछि यहाँ बसले आगो लगायो। दर्शकबिन, यो हो खनार, इटहरीको खनार हो। यहाँ एकदम खतरनाक दुर्घटना भएछ, यहाँ ठुल्ठुलो हानाहान भएछ र प्रहरीसँग झडप पनि भएछ, हानाहान भएछ र ड्राइभरलाई पनि मार्न खोजिरहेछ र आज ड्राइभर पनि बच्दैन होला यसमा। जहाँ चाहिँ प्रहरी चौकी र सानो प्रहरी चौकीभित्र लगाएको थियो, त्योभित्र पनि आगो लगाउने चौकीभित्र पनि प्रयास गरेछ र ड्राइभरलाई बचाउनु सक्ने अवस्था छैन। अब के हुनेवाला छ? दर्शकबिन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, देवेन्द्र लिम्बूलाई पेजलाई फलो गर्नुहोला। हामी यहाँ के हुँदैछ, कसरी भयो, किन त एक्कासी यो रातो बसले हानेर चाहिँ गयो, भाग्यो, फरार भयो, 1 किलोमिटर घिसार्दै किताब र ती साइकलसँगै लग्यो भने हामी यो दृश्यहरू देखाउँछौँ। हेर्नुहोस्, नसोचेको डरलाग्दो भइरहेछ। त्यस कारणले तपाईँले यो लाइक सेयर गर्नुहोस्, किनकि तपाईँहरू साइकल सवारी गर्दै हुनुहुन्छ भने बच्चाहरूलाई साइकल सवारी नदिनुहोस्। हेर्नु त आगो लाग्यो, आगो लाग्यो, पुरै आगो लाग्यो, माथि तारमा लाग्यो भने यो खनारको के होला? यहाँनिर हेर्नुहोस्, यत्रो आगोको ज्वाला लागिरहेछ र यसभित्रको बसको ड्राइभर आखिर के भयो त भन्ने खालको। यहाँ हेर्नुहोस्, यहाँनिर पुरा गोली पनि चलिरहेको थियो एकछिन, यहाँनिर निकै हताश भएको छ यहाँ एक्कासी यस्तो भइसकेपछि। दर्शक हेर्नुहोस्, एकदम माथि तार चुडिन्छ, माथि तार चुडिन्छ, माथि तार चुडिन्छ है, तार चुडिन्छ है तार। दर्शक पनि यहाँनिर निकै चाहिँ खतरनाक भइसकेको छ। तार चुडिन्छ है तार, माथि तार चुड्यो, उयो ठुलो तार चुड्यो भने सबैलाई लाग्छ फेरि।
टायरमा भेट्यो भने पड्किन्छ।
एकछिन है, यो अटोमेटिक भाग्छ यो गाडी, कुनै कुनै गाडी त्यतिकै भाग्छ पनि, यो गाडी यता भाग्छ, ड्राइभर बिना नै भाग्दो रहेछ फेरि।
बिचरा एउटा बच्चालाई हानेर यहीँसम्म तानेर साइकलै त्यहाँ मुनि छ।
त्यही मुनि छ अहिलेसम्म त।
कस्तो खालको मान्छे यार, मानवता भनेको छैन यार।
यो बसवालाहरूको छँदै छैन, इन्सुरेन्सले बेहोरिहाल्छ, यिनीहरूलाई के डर छ?
त्यही त इन्सुरेन्सले भेट्छ भन्दैमा उनीहरूले त्यसो गर्छ होइन। तेरिका चढाएर ल्याएको अरे। अनि त्यहाँको प्रत्यक्ष त
त्यहाँबाट हानेर साइकल यहाँसम्म थच्काउँदै ल्याएको छ तल छिराएर
1 किलो भन्दा पनि 1.5 किलोमिटर घिसाएर ल्यायो भनेपछि अनि के गरोस् त हौ बिचरा।
2-1.5 किलोमिटर।
त्यो बहिनी कहाँको थियो, कहाँको थियो?
है भाग यहाँबाट।
यहीँ होला। ओइ ओइ जाठो, ओइ के हौ? सिलिन्डर छ क्या हौ? टायर होइन।
सिलिन्डर छैन त। हावा सिलिन्डर पड्किँदैन।
ए
सिलिन्डर पड्क्यो भने यहाँ बिजोग छ त।
हो यहाँ त बिताउँछ
तारले पनि अप्ठ्यारो पर्ला के गर्ला?
यो। ल ल है, यहाँदेखि अलिक अब होसियार है। अब चाहिँ खतम भयो, अब चाहिँ खतम भयो है। ल राम्रो गाडी तारले माथि बिजोग पार्छ फेरि। ल नभाएको भए हुन्थ्यो नि त होइन ड्राइभर, नभाएको ड्राइभर
भागेको भए हुन्थ्यो।
भागेर यस्तो भयो, त्यही रोकेर थानामा गयो भइगयो नि। ल अब चाहिँ डेन्जर डेन्जर भयो है। त्यहाँ के के हुन्छ अब सबै
दुईटा साइकलमा त एउटै घरको नानी।
दुइटै मरेर होइन, एकजना मात्रै देख्यो त,
दुइटै गयो हौ।
पर त एकजना मात्रै देख्यौँ हामीले। ल दुइटै गयो पो भन्छ त। अहिले मात्रै आउँदैछ है यहाँ हेर्नु है। अब दमकलहरू आए अहिले, अब सबै खत्तम भयो। अब खत्तम भइसके मात्रै आयो। अब हरेक चिज चाहिँ खत्तम भएर मात्रै आउँछ। आयो प्रहरीहरू पनि आएछ है, प्रहरी दमकल। अहिलेसम्म दमकल आएको छैन। हाम्रो देश कस्तो रहेछ हाम्रो देश,
चाहिएको बेला भनेको बेला सुरक्षाकर्मी पनि पाइँदैन।
मान्छे मर्दा नि न्याय नपाउने, दमकल अनि यता जल्दा पनि दमकल नआउने, यो त हो त। अनि
सुविधा भएको ठाउँमा त टाइममा आउनु।
त्यो त यो यत्रो सुविधा भएको छैन, अहिलेसम्म दमकल आयो। यो पुरै जलिसके पनि आएन दमकल। यो त मेन हाइवे हो, 80 फुटे कि 70 फुटे कि 60 फुटे विराटनगर जाने, त्यस्तो सुविधा पनि दमकलै छैन अब भयो। फेरि यहाँ दमकल निभाउनेले त हान्छ होला नि त, फेरि कुरो त त्यस्तो नि होला नि त। एक
दमकल हान हुन्छ सक्यो नि।
दर्शकबिन यहाँनिर दनदन जलिया छ।
लगाइदिनु पर्ने क्या गाडीलाई त्यसरी मान्छे मार। यो त कहाँ भिठा गाडी हो नि त अनिखेर कस्तो स्पिड हाँक्छ यो गाडी अनिखेर।
कहाँ गाडीको स्पिड आएको छ है?
यो गाडी त पुरै स्पिड हाँक्छ नि त। यता मान्छे यो छेउछाउ हिँड्नु त मान्छे मार्छ भने डर मर्दो हुन्छ, यस्तो गाडी हाँक्छ यो त। पुरा स्पिड हुन्छ नि त नि, यति स्पिड हिँड्छ नि, यो छेउछाउ त हिँड्नै डर मर्दो हुन्छ हेर्नु।
उनीहरूको सङ्घ हुन्छ कि उनीहरूलाई सङ्घले उकासिहाल्छ, त्यो भएर मान्छे स्पिड गरेर हानोस् कि मारोस् उनीहरूलाई मतलब हुँदैन, उनीहरूको सँगै खारेज गर्नु पऱ्यो भयो। अनि यहाँ त नि यस्तो तरिकाले त हजारौँ मान्छेहरू हेर त, भिड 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 भिड। अब यहाँ कि टायर भेटिसक्यो साँच्चै, टायर पड्किन्छ, टायर पड्क्यो भने उड्छ नि त होइन, उड्छ नि माथि, ब्लास्ट हुन्छ
पड्किन्छ, ब्लास्ट हुन्छ।
आगो पो लागिसक्यो टायरमा।
होइन। यहाँ नि पुरा अनि जलाइसक्यो। ल टायर पड्किनु सुरु भयो, लु है अब चाहिँ होसियार है। अब त्यो नजिक बसेकोहरू होसियार हुनु है, यताउता आउनु है। यो त यता पनि आउनु सक्छ नि फेरि सिधा।
जता जता आउन सक्छ यो।
ल यहाँ प्रहरीले सुरक्षा दिइसकेको छ। यहाँनिर चाहिँ अब भर्खर मात्रै प्रहरी आयो होइन, अब यो सकिसकेपछि आयो। यो बस पनि जलिसक्यो, अब दमकल पनि आएन, सानो विद्यार्थीलाई पनि हान्यो। अब त्यो बच्चा र एउटा आमा के सोध्दै होला, बाबा के, दुइटै मऱ्यो होइन।
नै बच्चा दुईटा मरेको,
पर हामीले एउटा मात्रै हेऱ्यौँ, यहाँ एउटा थियो
बच्चा दुइटै हो, बच्चा दुईटा भनेको छ क्या।
होइन, पर हामी थियौँ त्यहाँ एकजना मात्रै देख्यौँ।
साइकल यहाँ ल्याएको रहेछ, बच्चा दुईटा हो भनेर।
ए साइकल चाहिँ यही ल्याएको छ।
उहाँदेखि घिसार्दै ल्याएर रहेछ यार।
दुईवटा बच्चा थियो अरे त, दुईवटा बच्चा थियो अरे त।
थाहा भएन एउटा जोपर घिसाएको मारेकै हो क्या। उहाँदेखि साइकल त यहीँसम्म ल्याएको रहेछ।
है।